दर्शकवृन्द नमस्कार, तपाई गोर्खाली मिडिया हेर्दै हुनुहुन्छ। आजको यस भिडियोमा हामी आईसीसी को नयाँ पुरुष बरियता सार्वजनिक, नेपाल कतिौं स्थानमा, नेपालले महिला विश्वकप एसिया छनौटको पहिलो खेल हङकङसँग खेल्ने, फिटनेसमा व्यापक सुधार गरेको कप्तान इन्दु वर्माको दाबी लगायतका दिनभरको क्रिकेट खबर प्रस्तुत गर्नेछौँ। कृपया पूरा भिडियो हेरेर साथ दिनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोली टी20 र एक दिवसीय अन्तर्राष्ट्रिय बरियतामा यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सोमबार सार्वजनिक गरेको नयाँ बरियतामा नेपाल दुवै फर्म्याटमा 18औं स्थानमा रहेको छ। एक दिवसीय बरियतामा नेपालभन्दा अगाडि अमेरिका, ओमान र क्यानाडा रहेका छन्। टी20 आई बरियतामा पनि नेपालभन्दा अगाडि अमेरिका, युएई र नामिबिया छन्। टी20 र एक दिवसीय अन्तर्राष्ट्रिय बरियताको शीर्ष स्थानमा भने भारतको एक छत्र राज रहेको छ। टी20 अन्तर्राष्ट्रिय बरियतामा नेपालको पछाडि भने Canada, Oman, Papua New Guinea, Uganda, Kuwait, Hong Kong, Malaysia र बहराइन लगायत रहेका छन्। शीर्ष 10मा भने Bharat, England, New Zealand, West Indies, South Africa, Sri Lanka, Pakistan, Bangladesh र अफगानिस्तान रहेका छन्। यस्तै नेपालले आईसीसी महिला विश्वकप एसिया छनौटको पहिलो खेल हङकङसँग खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार यी दुई बीचको खेल 10 मेमा हुने भएको हो। प्रतियोगिता 9 मेदेखि 20 मेसम्म थाइल्यान्डमा हुनेछ। प्रतियोगितामा घरेलु टोली र नेपाल सहित Bahrain, Bhutan, Hong Kong, Kuwait, Malaysia, Qatar र युएई रहेका छन्। यी टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। नेपाल भने समूह सीमा परेको छ। यो समूहमा हङकङ र बहराइन परेका छन्। नेपालले पहिलो खेल हङकङसँग 9 मेमा खेल्नेछ। यस्तै 10 मेमा बहराइन र 13 मेमा हङकङसँग पुनः खेल्नेछ। 15 मेमा बहराइनसँग अर्को खेल खेल्दै नेपालले लिग चरण सकाउनेछ। हरेक समूहको विजेताले फाइनल राउन्ड खेल्नेछन्। यता नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्माले आईसीसी महिला टी20 विश्वकप छनौट अघि भारतको तयारीले सहयोग पुग्ने बताएकी छिन्। थाइल्यान्डमा हुने आईसीसी टी20 विश्वकप एसिया छनौट अघि नेपालले भारतको दिल्लीमा गएर तयारी गरेको थियो, जहाँ केही अभ्यास खेल पनि खेलेको थियो। कप्तान इन्दुले भारतको तयारी सकारात्मक रहेको बताएकी छिन्। भारतमा अभ्यास एकदम सकारात्मक भयो, टिमले केही म्याचहरू पनि खेलेको थियो, राम्रो प्रदर्शन भयो, उनले भनिन्। थाइल्यान्डमा हुने क्वालिफायरको लागि टिमले जुन तरिकाले क्लियर भिजन तयार गरेका छौँ, आफूलाई मानसिक रूपले बलियो बनाएका छौँ। टिमले फिटनेसमा पनि ध्यान दिएको उनले बताइन्। मुख्य केन्द्रित फिटनेस र टिम समन्वयमा काम गरिरहेका छौँ। हाम्रो मुख्य लक्ष्य एसिया छनौट पार गर्ने र अन्तिम लक्ष्य विश्वकप पुग्ने हो, इन्दुले भनिन्। पछिल्लो समय महिला क्रिकेटमा फिटनेसमा ध्यान नदिएको भन्दै खेलप्रेमी दर्शकहरूले आलोचना पनि गर्ने गरेका छन्। नेपालले भारतमा रहेको बेला त्यहाँको स्थानीय क्लब डीडीसीको टिमसँग 4 अभ्यास खेल खेल्ने तालिका भए पनि 3 अभ्यास खेल खेलेको थियो। एक खेल वर्षाको कारण रद्द भएको थियो। तीनवटै खेलमा नेपाल पराजित भएको थियो। यस्तै आरसीपीसँग पनि एउटा अभ्यास खेलमा नेपाल पराजित भएको थियो। नेपालले समूह विजेता बनेर सुपर राउन्ड पुग्ने लक्ष्य रहेको कप्तान इन्दु वर्माले बताएकी छिन्। हवस् त आगामी दिनहरूमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकैको बेल आइकन दबाउन पनि नभुल्नुहोला।